हामीले चाहिँ आज गियर बक्सको चाहिँ तपाईको सामानहरू चाहिँ सबै कुरा कम्पनीकै हाल्नुपर्छ भन्ने पनि छैन। जस्तो कम्पनीको गियर बक्सभित्र एनआरबीको बेरिङ आउँछ, यो बेरिङ ओरिजिनल नै आउँछ, यो सस्तो पनि पाउँछ हैन। सस्तो भनेर डुप्लिकेट होइन, फेरि एनआरबी नै ओरिजिनल आउँछ हैन। जस्तो एनआरबीको टप बेरिङहरू हो, यो हाल्दाखेरि कस्टमरलाई पनि सस्तो भयो हैन। र एक नम्बर बुस यो टेक्सपिनमै आउँछ, यो ओरिजिनल भनेपछि यो पनि कम्पनीकै हाल्नु परेन, सस्तो भयो हो। र बेरिङहरू जति छ गियर बक्सभित्र आउँछ एनबिसीको हो। एनबिसीको जेन्युन बेरिङ हालिदिनु भयो भने यही कम्पनीको प्याकेटमा तपाईँको महँगो आउँछ हो। एनबिसी जेन्युनमा पनि यही सामान सस्तो पाइन्छ हैन। अनि बाँकी रहेको भनेको गियरको दाँती जुन छ, यो चाहिँ हाम्रो भेलभेट कम्पनीको आउँछ, जुन चाहिँ कम्पनीको तपाईँले हैन, यो चाहिँ कम्पनी जुन छ कम्पनीमै चाहिँ यो चाहिँ ओई हो हैन। यो चाहिँ महिन्द्रा प्याकेटमा गयो त जेन्युन भयो, तर भेलभेटमा आउँछ। यो के हुन्छ, सस्तो पनि पर्यो र जेन्युन पनि कस्टमरले पायो। यही सामान चाहिँ यही चिजहरू हालिदिनु भयो भनेदेखि पनि जे जेन्युन कम्पनीको हो त्यही नै हो है। यसको लागि चाहिँ तपाईँहरूले डाउट लिनै पर्दैन। अब हामी चाहिँ तपाईँको यो सामानहरू युज गर्छौँ र आजसम्म कम्प्लेन पनि छैन हैन। त्यो भएपछि त हामी यही सामान चलाउँछौँ। जस्तो लक सेटहरू हामी जेन्युन नै चलाउँछौँ, लक सेट जेन्युन नै चाहिन्छ, रिङ कोही नै चाहिन्छ, जेन्युन नै चाहियो हो। यसको लङ बेरिङ भनेर आउँछ, यो पनि एनआरबीमा पनि आउँछ, तर कम्पनीकै पनि एनआरबी र कम्पनीको लगभग रेट एउटै छ। कतिजनाले बुझ्नुहुन्न हैन, लगभग रेट एउटै नै छ। त्यही भएर अब हामी चाहिँ गियर बक्सको लागि चाहिँ विभिन्न सामानहरू चाहिँ निकालेका छौँ। जस्तो यो सिफ्टर भयो हैन, यो चाहिँ सिफ्टर जुन छ हैन, एक दुईको सिफ्टर, यो सिफ्टरहरू चाहिँ बाहिरको हाल्नुहुन्न, यो चाहिँ जेन्युन नै युज गर्नुपर्छ जहिले पनि है। यो महँगो पर्छ लगभग 1000-1500 भने पनि त्यो गलत हेरिदिन्छ ल भाइहरूले केटाहरूले। र यो सामानहरू चाहिँ हामीले एउटा गाडी आएको छ जुन ओखलढुङ्गादेखिबाट, त्यो गाडीको चाहिँ हामीले इन्जिनको काम पनि गर्दैछौँ हैन, र गियर बक्सको काम गर्दैछौँ। र यो इन्जिन र गियर बक्सको म सम्पूर्ण भिडियो चाहिँ बनाएर युट्युबमा हालिदिन्छु। र यो सामानहरू पनि के के छ भनेर चाहिँ रुजु गर्दैछौँ हैन। र आज हामी गियर बक्स फिटिङ गरेर सायद बेलुकासम्ममा इन्जिन पनि कति हुन्छ हामी सेटिङ गर्छौँ। पम्प पनि बनाउन कस्टमरलाई हामीले पठाइदिएको छौँ, कस्टमरलाई सँगै राखेर पम्प बनेर आउँदैछ, हेड बनेर आउँदैछ हैन। बाँकी रहेको हामी चाहिँ गियरको विभिन्न सामान यहाँ देखाउँदा जान्छ। गियरको यो सामानहरू विभिन्न यो सामानहरू चाहिँ हामीले झिकेर राखिसकेका छौँ र त्यही गाडीलाई चाहिँ फिटिङ गर्दैछौँ। अब इन्जिनमा पनि लेसी म तपाईँहरूलाई देखाउँछु इन्जिनमा हामी के के हाल्दैछौँ भनेर है त। त्यो त फ्रक के छ, यो फ्रक पनि जेन्युन नै हाल्नुपर्छ है। यो चाहिँ कपी पनि पाउँछ, नहाल्नुहोस् है, पार्ट नम्बर सहित आउँछ। यो चाहिँ जेन्युन नै, यो फ्रकहरू जहिले पनि जेन्युन नै हाल्नुपर्छ क्या। यो कति नम्बर छ? 1 2। यसमा प्वाल छ नि, प्वाल छैन क्या कान्छा, मैले झन् प्वाल छैन भने होइन, लकको एउटामा यो फल्ट आएको छ क्या कम्पनीबाट, त्यही तान न।
यो हाम्रो सरसँग एकपल्ट कुरा गर्नु होइन, त्यो सामानको।
3 4 shifter rod, fifth frock, 6307N दुईटा, 6305 यो 6305, 6304 NJ 305 J भयो, 1008 भयो। कट बेरिङ तिनवटा, यस कट बेरिङ तिनवटा है, त्यो बिग्रियो है बिस्तारै। कट बेरिङ तिनवटा भयो, टप बेरिङ एउटा, लङ बेरिङ, रिङ, एक नम्बर बुस, गियर ओइल कम्पनीको भयो, लिक्विड ठुलो गियर ओइल कम्पनीको भयो, लिक्विड ठुलो यहाँ छ।
भयो लक सेट। ल र हाम्रो बाहिर चाहिँ काम के के हुँदैछ भनेर देखाउँछु है त। यतापट्टि वासिङको काम हुँदैछ बोलेरो क्याम्पर, अनि टाटा एसको चाहिँ यहाँ ओइल सर्भिस हुँदैछ, हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो 1592 को हब ग्रिजिङहरू हुँदैछ पुरै होइन। अनि हाम्रो यो 965 को के काम हो कान्छा? 965 के काम? के को? उसको किलोमिटरको पछाडिपट्टिको टापै खोलेर हेर्नु ल। ठिक छ, त्यो भित्रको दाँती हेर्दै। अब उहाँ चाहिँ घाम तापेर बस्नु भएको छ, आफ्नै तालमा हुनुहुन्छ हेर्नु। खोया खोया सा दिल है भाइ साहब, किधर खोए हुए हो? अब अर्को यहाँ खोया छ यहाँ फेरि उहाँ होइन। यहाँ हेर्नुहोस् केटाहरूको, उहाँ चाहिँ हाम्रो पत्ता मिस्त्री, उहाँ हाम्रो डेन्टिङ डिपार्टको मिस्त्री, तर आज काम नभएपछि चिलमा यहाँ बसिरहेछ। है जुन गियर बक्सको काम गरिरहेको थियो सबै सामान चाहिँ यहाँ राखेको छौँ होइन, धोइधाई। र हामीले चाहिँ कस्टमरलाई नै बोलाएको छौँ कि यसको अब अर्को एउटा प्रब्लम के आयो भने यो जुन टप साफ्ट र होइन, यो टप साफ्ट, यो मेन साफ्ट र यो टप साफ्टमा पनि प्रब्लम देखिएर चाहिँ होइन कस्टमरलाई नै बोलाएर चाहिँ अगाडि राखेरै हामी काम गर्ने सोचिरहेछौँ। के गरिस्? यसको हेड पनि आयो, यसलाई फेसै गर्नु पर्यो।
फेस गरेर
टेबलमै राखिदिउँ। यसको चाहिँ हामीले अरू सामान चाहिँ जेन्युन सामान चाहिँ हामीले यहाँ राखेको छौँ कार्टुनमा होइन। र कतिपय सामान चाहिँ यहाँ धोएर चाहिँ रेडी पोजिसनमा राखेको छौँ फिट गर्नको लागि, कार्टुनले छोपछाप गरेर होइन। र बाँकी रहेको यहाँ सामान चाहिँ जेन्युन सामान चाहिँ हेर्न सक्नुहुन्छ यहाँ छ। यहाँबाट चाहिँ हेडको सामान झिकेर चाहिँ हामीले हेड फिट गरेर लिएर आइसक्यौँ। इन्जिन चाहिँ यता धोएर चाहिँ यहाँ चिटिक्क परेर चाहिँ छोपेर राखेको छौँ। अब दिउँसो त काम गर्न भ्याइँदैन होइन, त्यही भएर चाहिँ हामी राति काम गर्नको लागि चाहिँ यसलाई रेडी गरिरहेछौँ। र गाडीहरू चाहिँ यसरी लाइनमा राखिरहेछौँ। गाडी नम्बर चाहिँ यही हो होइन। र गाडी चाहिँ हाम्रो ओखलढुङ्गाको। ल हेर्नुहोस् काम यस्तो चलिरहेछ यहाँ केटाहरूको। हेर्नु न यहाँ अफिसको अगाडि चाहिँ पुरै भद्रगोल छ। हाम्रोमा चाहिँ यो फेरि म्याट पनि छ है, म्याट होइन, यो म्याट पनि पाउँछ है हाम्रोमा नयाँ नै। र यो चाहिँ हाम्रो सब मेसिनरी डिपार्ट चाहिँ यता छ होइन, टक्क यता राखिरहेछौँ। बनेर निक्ल्यो हिसाब किताब भएर। ल हेर्नुहोस् यस्तो छ। अब आज खाना नखाउने भइगयो त। ओइ कान्छा बाबु सुन्दैन, वासिङ गरिरह। अब घर जान नि भएन, यहाँ गाडीहरू छ र खाना यतै बनाउनु त भनेको बनाउला जस्तो छैन। ओइ त खाना खान जान्ला हो, मलाई त खुवाउँदैन, खुवाउने कुरै गर्दैन। हेर्नुहोस् है, मलाई नै गाह्रो छ क्या, मलाई नै गाह्रो छ। के गर्नु, कहाँ सजिलो छ हजुर साहु हुनलाई, यस्तो छ टेन्सन, यस्तै हुन्छ होइन। पहिला पहिला के हुन्थ्यो अरे भने एउटा हाम्रो कुन चाहिँ राजाले चाहिँ काठमाडौँकै हो कि क्या हो कि किर्तिपुरको हो, सबैको घरको धुरीबाट चाहिँ आगो निक्लेर होइन त्यो धुवाहरू निक्लेपछि मात्र चाहिँ आफूले पनि खाना खान्थे अरे होइन। त्यस्तै भइरहेछ यहाँ चाहिँ, मेरो पनि कहानी त्यही नै हो। सबैले खाना खान्छन्, सबैले गर्छन्, अनि अन्तिममा चाहिँ आफू यस्तो छ। गाह्रो छैन त मलाई। गियर बक्स यहाँ फिटिङ भएर पनि रेडी भयो। इन्जिन चाहिँ केटाहरूले आजै रातारात चाहिँ इन्जिन पुलरमा चाहिँ चट्ट इन्जिन जगमा पुरै उठ्दैछ होइन। यसरी चाहिँ इन्जिन उठाउँदैछ र गाडी चाहिँ यहाँ छ।
होइन। र यसरी इन्जिन पनि अहिले हामीले चढाउँदैछौँ होइन। यस्तो छ, के गर्ने,
भोगल टर्बो धो देले बड़ा सा।
इन्जिनको चाहिँ पुरै बसिसकेको छ। चाहिँ यसलाई टक्क लगाएर चाहिँ मक्खीहरूमा चाहिँ हालिसकेका छौँ होइन। अब चाहिँ यसको हाम्रो इन्जिनको जुन ब्राकेटको नट बोल्टु छ माउन्टेनको, त्यो कसेर चाहिँ अनि फेरि यता गियर बक्स हालेपछि चाहिँ इन्जिन पनि सिधा हुन्छ होइन। अहिले चाहिँ गियर बक्स पनि छैन नि त। र अब अगाडि रेडिएटरहरू अरू काम गर्न बाँकी छ। ल हेर्नुहोस्, यसरी हामीले इन्जिन चाहिँ हालिसक्यौँ लगभग 10 मिनटमा। 10 मिनट पनि लागेन कि हामीलाई यो इन्जिन हाल्नलाई होइन। र यसको चाहिँ अब केटाहरूले फेरि काराकुरुक खुट्टाहरू भाँच्दैछ। खुट्टा भाँचेर चाहिँ यसलाई राख्नु पऱ्यो नि त, नत्र अन्त यत्रो त फेरि यहाँको तपाईँको स्पेस खान्छ।
अभी मत निकाल, हल्का निकाल के उ साइलेंसर लगाओ।
त्यही भएर चाहिँ यसलाई चट्ट मिलाएर राख्यो।
हाँ साला होने सुना उठेगा पूरा नीचे चल गया।
हेरौँ आज समथिङ स्टार्ट त हुँदैन, इन्जिनको काम सिद्धाएर चाहिँ अब भोलि चाहिँ हामी गियर बक्स हाल्छौँ अनि मात्र चाहिँ गाडीको इन्जिन स्टार्ट गर्छौँ। मेन काम चाहिँ हाम्रो सिद्धियो, जुन बनाएर पनि इन्जिन चाहिँ चट्ट हामीले चढाइसक्यौँ। हेर्नुहोस् होइन, यहाँ केही छैन होइन, तर यहाँ एक्लै होइन तापेर बसिरहेको छ यहाँ। हेर्नु अब यहाँ अर्को हल्ला देखाउँछ है त म तपाईँहरूलाई, पाउनुहोस् है। यहाँ पुरा हल्ला चल्दैछ क्या यहाँभित्र होइन। पर्नुहोस् अब यताबाट गएर म देखाउँछु, हेर्नु है, हेर्नु है। अब म आज केटाहरूको पारा देखाउँछु। ल हेर्नु यहाँ, हेर्नु यहाँ के चलिरहेको थाहा तपाईँहरूलाई? यहाँ दारू पार्टी चलिरहेछ अनि हल्ला चलिरहेछ यहाँ। ल हेर्नु है, यस्तो चल्छ यहाँ। एउटा सबभन्दा बढी जडिया चाहिँ ऊ त्यहाँ भित्तामा लुक्ने हो। यहाँ हेर्नुहोस् यहाँ है, पुरै यहाँनिरबाट चाहिँ अब तिनीहरूको सित्तन हेर्नुहोस् है। फेरि म तपाईँहरूलाई अझ देखाउँछु ल होइन, नजिकबाट होइन। सित्तन हेर्नुहोस् यहाँ, सित्तन सित्तन पनि हेर्नु नि, देख्नुभयो होइन? यहाँ हेर्नुहोस् यहाँ है, हेर्नुहोस् हो। अर्को उहाँ हेर्नु न, उहाँ हो, उहाँ हो, देख्नुभयो देख्नुभयो? अब हेर्नुहोस् यहाँ पारा, अनि यिनीहरूको सित्तन हेर्नुभयो? श्याम भाइ नछेक त त्यहाँ, यहाँ अलिकति देखिएन, खोइ सित्तन कति रहेछ, म लुकाउँदैछ हेर्नु खुट्टा मुनि। ऊ यसको चाहिँ बिहे हुन लाग्छ, यसले पार्टी दिइरह अरे फेरि सुन्नुहोस् है। यहाँ यो जो लुकिरह, यसको हुनेवाला बुढीले पनि हेर्दैछ भनेदेखि चाहिँ देखोस्, यो दारू खाँदैछ यहाँ, यहाँ लाई
दारू कहाँ बा, खाली गिलासे टापा।
के हो, लोकल हो?
ना।
कति भा खै?
है लिएले बा ललका ललका वाला।
ड्राइभरले दिएको रे? सोफी खाइरहेछ क्या यिनीहरूले?
ए छैन रे। ए नाइ के हाई पुलबाट तारो साँझ फल्छु।
रोक जा, हेर्नुहोस् यस्तो यस्तो चल्छ यहाँ। एउटा चाहिँ मासु बनाइरहेछ, एउटा यहाँ फेरि लुकेर हेरिरहेछ यहाँ, यो अर्को यहाँ हो, यहाँ यस्तो चल्छ। श्याम भाइ आजको भान्से, श्याम भाइ आजको भान्से के के लिएर आयो?
खसीको मासु पकाइरहेको छ।
खसीको मासु बा। अनि त्यो कराईमा चाहिँ अब के गर्नुला?
त्यहीमा पकाउने।
नीलो पुलबाट लिएर आएको।
भात पकायो त
रातो पुलबाट लिएर आएको।
रातो पुलदेखि? आम्मा। अनि यो के हो, भात कति पाकेको छ? खोइ खोइ हेरौँ त ल, भात कति पाकेको छ? यहाँ हेर्नुहोस्, यहाँ भात हेर्नुहोस् है, हाम्रो खाने कतिजना छ ल हेर्नुहोस्।
छ।
देख्नुभयो यहाँ, हेरेर हेर्नु न, उहाँ हेरेर हेर्नु, उहाँ आँखा त्यसको हेर्नु, पुरै दारू खाएर रातो न रातो होइन, सबभन्दा झ्याप हल्ला गरे भएर ए हल्ला गरेर चाहिँ म आएको यहाँ फेरि यसलाई। र यहाँ चाहिँ पुरै टर्बो पनि कोर फिट गरेर चाहिँ रेडी भइसकेको छ होइन, टक्क।
अब चाहिँ अब इजियरको पाइपहरू जोड्न बाँकी छ। यो टर्बोलाई पनि अहिले सेटिङ गरिदिइसकेपछि भोलि काम मात्र बस्यो गियर बक्स फिट गर्न। त्यसको लागि चाहिँ हामी अहिले नै गाडीमा चाहिँ अब इन्जिनहरूको यो सबै काम सिद्धिसकेपछि चाहिँ गाडीलाई ठेलठाल गरेर चाहिँ लिकमा हालेर राख्छौँ र हामी भोलि काम गर्छौँ। ल हेर्नुहोस्, हाम्रो चाहिँ यस्तै यस्तै हुँदैछ यहाँ होइन। मेरो काम चाहिँ हल्ला गर्ने, भिडियो खिच्ने होइन। अनि यहाँ काम गर्दा गर्दै एउटा केटालाई चाहिँ हेर्नुहोस् दारुको बास्ना आएर चाहिँ ऊ उहाँ आउँदैछ जाँदैछ, त्यहाँबाट अलिकति माग्दैछ खाँदैछ होइन। यसले दारु अलिकति खाएर पनि आयो। ल हेर्नुहोस्, त्यहीँ केटाहरूसँग मागेर खाएर पनि होइन, त्यसलाई बास्नाले यस्तो तान्यो नि होइन, यस्तो छ बुझ्नुभयो। अनि यहाँ भित्र चाहिँ हल्ला चलिरहेछ, दरुवाहरूको चल्ने नै त्यही त हो होइन, यस्तो छ। अनि यहाँ यो अर्कोलाई पनि यहाँ हतार भइसक्यो, कतिखेर चाहिँ म जाने दारू खाना भनेर। हेर्नुहोस् है, यहाँ भाग्दैछ भाग्दैछ, त्यहाँ लुक्दैछ, ऊ उहाँ ऊ ऊ कतिखेर पिसा फेरेर अहिले खाली गरेर राख्छस् तैँले सबै, अझ बढी खानुलाई। हाम्रो उस्ताद चाहिँ यहाँ पुरै टर्बोको पाइप फिट गर्दै हुनुहुन्छ होइन। र एउटा गाडीको चाहिँ सरकारी गाडीको पहिला यही फुटेको थियो होइन, यही फुटेर चाहिँ इन्जिन चेट भएको थियो। हेर्नुहोस्, यसमा चाहिँ यो पाइपहरू चाहिँ तपाईँहरूले बेला बेलामा चेक गर्नु भएन भने चाहिँ इन्जिन एकैचोटि सिज। यो यसरी प्रेसरमा मोबिल आउँछ कि यहाँ होइन, तपाईँको टर्बो ओइल ड्रेनको पाइप हो होइन, यसरी आउँछ कि तपाईँको फुटेको तपाईँको एक मिनटमा चाहिँ मोबिल 6 लिटर चाहिँ चेट नै बनाइदिन्छ क्या, र एकैचोटि इन्जिन लक हुन्छ। मोबिलको स्विच बल्नुभन्दा अगाडि नै इन्जिन लक भइसकेको हुन्छ, त्यस्तो खतरा हुन्छ। र त्यो गाडीको पनि भएको त्यही नै थियो होइन लम्बो, भएको त्यही नै थियो। ल हेर्नुहोस्, त्यही भएर बेला बेलामा यो पाइप चाहिँ मोबिल सर्भिस गर्दाखेरि चाहिँ याद गर्ने क्या होइन, आफैले पनि लिकमाथि चढाउँदाखेरि यसो याद गर्ने, कतिको के छ, लिकेज यहाँबाट छ कि छैन, बुझ्नुभयो, यस्तो गरिरहनुपर्छ। यो गाडीको चाहिँ हाम्रो फुल इन्जिनको काम, गियर बक्सको काम सबै भएर पनि गाडी अब वासिङको लागि जाँदैछ होइन। र गाडी चाहिँ सबै कुरा जस्तो हामीले जे जे बनायौँ त्यो चेक गरेर आउनु भएको छ। र गाडीको अवस्था चाहिँ हेर्नुहोस् फेरि यस्तो छ होइन, यो चाहिँ जस्तो आएको थियो त्यस्तै नै थियो, सबै काम सिद्धियो। एकचोटि बनेट तान त, बनेट तान त दादा। र पुरै गाडी चाहिँ चेक गरेर आइसकेको छ होइन। यो बोलेरो गाडी जति सफा गरे पनि फेरि सफा देख्दैन, फेरि सफा किन गरेन भन्नु होला नि, यस्तै हो, के गर्ने, जति सफा गरे पनि ब्लक त्यो रातो नै हुन्छ, सफा गरे गरे यस्तै देखिन्छ होइन। हामीले सफा चाहिँ जति सक्दो गरेका छौँ होइन। ल हेर्नुहोस्, यो गाडी चाहिँ पुरै होइन इन्जिन स्टार्ट भएर गियर बक्स बनेर सबै कुरा गरेर गाडी रेडी पोजिसनमा चाहिँ अब ओखलढुङ्गा जान रेडी छ। गाडी स्टार्ट गर त एकचोटि, गाडीको साउन्ड सुनाइदेऊ। ल गाडीको साउन्ड पनि सुन्नुहोस् है त। ल गाडीको साउन्ड त तपाईँहरूले सुनिहाल्नुभयो होइन। र गाडी पनि हाम्रो साउजीले चेक गरेर आइसक्नु भएको छ टक्क। र गाडी चाहिँ अब वासिङमा चाहिँ गएपछि यो गाडीको काम हाम्रो लगभग लगभग सिद्धियो है। र केटाहरूले चाहिँ काम अब फाइनल गरेर चाहिँ हामीले गाडीलाई पछाडिको ढालको पनि हामीले फेरिदिएका छौँ। र कलर चाहिँ उहाँले गर्नु भ्याउनु भएन, कलर गर्न चाहिँ फेरिदिएका छौँ, कलर गर्नु चाहिँ भ्याउनु भएन। र अब चाहिँ गाडीलाई वासिङ गरेर चाहिँ हामी पठाउँदैछौँ। यस्तो छ गाडीको कन्डिसन। हाम्रो यो गाडीको साउजी चाहिँ होइन उहाँ नै हुनुहुन्छ होइन। र गाडीमा यसपालि खर्च चाहिँ टन्नै आएको छ, साउजीको दिमाग खराब होइन, सोचेको भन्दा पनि धेरै नै आएको छ। गाडी चेक गरेर आउनु भइसकेको छ। कस्तो छ अहिले गाडी? ठिक छ?
गाडी ठिक छ, राम्रोसँग बनाइदिनु भनेर बनाइदिनु भएको छ भने जसरी नै
टुटा जे टिकटकमा देख्नु भएको थियो त्यही, जे बोलेको थिएँ त्यही नै पाउनुभयो होइन।
त्यही टिकटक देखेर आएको, त्यही गर्नुभयो।
टिकटक देखेरै आउनुभयो उहाँ चाहिँ होइन। र गाडीको खर्च लगभग 2.5 लाख होइन, लगभग 3 लाख, किनभने पम्पको सहित खर्चले चाहिँ 3 लाख रुपियाँ खर्च आएको छ।
3 लाख भनौँ न, 3 लाख।
अब के के भनेर चाहिँ अब मलाई कमेन्टमा चाहिँ भन्नु होला, म तपाईँहरूलाई एन्सर दिन्छु। गाडी चाहिँ यहीँ छ होइन, अब भन्नै लाग्यो भनेदेखि चाहिँ साउजी अहिले ढल्लो हुन्छ होइन, साउजी अहिले ढल्लो हुन्छ। पम्प सहितको यो गाडीको खर्च र गियर बक्स सहित र इन्जिन सहितको खर्च चाहिँ लगभग 3 लाख रुपियाँ चाहिँ आएको छ। आज मैले पहिलोचोटि चाहिँ तपाईँहरूलाई प्राइस नै भन्दै यो गाडीको खर्च चाहिँ 3 लाख रुपियाँ आएको छ। र गाडी चाहिँ जे होस् चेक गरेर आइसक्नुभयो। अब हाम्रो गाडी वासिङ गरेर जान्छ। जे होस् ठिक छ, तपाईँलाई राम्रो लाग्यो।
राम्रो।
अब साउजी चाहिँ 1000 किलोमिटरमा फेरि हामीलाई भेट्न आउनुहुन्छ, किनभने गाडीको चाहिँ हामीले सर्भिस गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ एकचोटि 1000 किलोमिटरमा के छ भनेर हामी हेर्छौँ। त्यसपछिबाट अनि हामी साउजीलाई चाहिँ सधैँको लागि आउने जाने वातावरण बनाइरहनुहुन्छ होइन, र भेट्छौँ होइन।
आउने जाने वातावरण।
ठिक छ,